नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा पनि मैले विभिन्न नेपाली कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू पनि मनपर्नेछन्। हिजोको भिडियोमा मैले लाल हिराको कथा लिएर आएको थिएँ भाग 1 को रूपमा। लाल हिराको कथा भाग 2 म चाँडै नै वाचन गर्नेछु भन्दै लागौं आजका कथातर्फ। आजको लागि पहिलो कथा रहेको छ आमा, कथाकार श्री गोकुल सिन्हा। आफ्नो अस्तित्व अलिअलि बुझ्न थालेदेखि यसो उसले आफ्नो जीवनका पृष्ठ अलिकति पल्टायो। दुःखै दुःखले मात्र भरिएको बाबुको नाक नक्सा उसको आँखामा अग्लै भए पनि वर्षा दिनमै दुध काटेर छाडेकी आफ्नी आमाको छायासम्म पनि उसको स्मृतिमा आउन सक्दैनथ्यो। समाधि खसेर सम्झँदा पनि बलले बरु आँसु रसिन्थ्यो, चित्र खिचिन्नथ्यो। होटेलमा रास रास थाल प्लेटहरू धुनुपर्दा उसलाई कहिलेकाहीँ सानीमा लिएर आसाम भाँसिने बाबुको सम्झना हुन्छ र सधैँ जस्तो आफूले कहिल्यै नदेखेकी आमाको भित्र कता कता याद लाग्छ। आमाको सम्झना उसमा छैन, याद आउँदैन, केवल आमाको अभाव उसको मुटुमा हरदम बित्छ। जीवनको प्रत्येक दुःखमा उनैको अनुपस्थिति आरोपित बन्छ। आमा भएकी भए जीवनको यो घट्टा सुल्टै घुम्ने थियो कि भन्ने लागिरहन्छ र अप्राप्तिमा कैयौं भावना कल्पना जागिरहन्छन्। त्यसैको अभावमा उसको जीवन खल्लो छ। आत्मा एउटा अतृप्त तृष्णा हरहरी रहेछ। दुई छाक खानुमै मात्र उसले जीवनको 5-5 वर्ष गुमाएपछि अब आफ्नै खुट्टामा उभिन सक्ने क्षमता उसले आफूमा पायो। उसले सेनामा भर्ती हुने सपना देख्यो। सरसुला गरी तोकिएको दिन ऊ जलपहाड पुग्यो। नापचोक भयो। डाक्टरी पास भएपछि ऊ पक्का भयो। उसको नाम ठेगाना सरकारी बहीमा लेखनी भयो। नाम आसमान राई, उमेर 19, ठेगाना। तर यहाँ ऊ अकमकिन्छ। लेख्नेले टाउको उठाएर फेरि सोध्यो ठेगाना, अनि झट्ट भन्यो नयाँ होटेल दार्जिलिङ। बाबुको नाम धनमान राई, आमाको गोमती। पर्दैन आमाको, जा। असमानलाई नमिठो लाग्यो। पर्दैन आमाको, उसले मनमा फेरि दोहोऱ्यायो। कम्मल ओढेर घाम ताप्दा पनि उसले त्यही सम्झिरह्यो। पर्सिपल्ट घुमदेखि गाडीमा चढ्ने चारैतिरकाहरू आफ्ना आफन्तहरूलाई विदा गर्न स्टेशनमा थुप्रेका छन्, तर आसमानको कोही कोही छैन। दही खुवाउने र माला लगाइदिने, रुमाल हल्लाउने र खादा पहिराइदिने कोही छैन। रोइदिने कोही नभएकोमा उसलाई रुन मन लाग्यो। आफ्नो भन्नु केवल जन्मथलो छोडेर ऊ विस्तृत संसारमा हेलियो। यात्राभरि ऊ रोएन पनि, हाँसेन पनि। छोडेर आएको सम्झनामा होटेल मालिक र प्याला परिछहरू मात्र आँखामा आए। उसलाई पुर्याउन आउने दाजु भाइ पनि होइन, हात मिलाउने साथी सङ्गी पनि होइन, रुमाल हल्लाउने प्रेमी प्यारी पनि होइन। उसलाई केवल रोइदिने आमा चाहिएको थियो, रोकिदिने आमा चाहिएको थियो, आशीर्वाद दिने आमा चाहिएको थियो र छिट्टै बोलाउने आमा चाहिएको थियो। अनि आफैलाई पनि सम्झनलाई, ढोकपत्र पठाउनलाई, मनी अर्डर गर्नलाई उही आमा चाहिएको थियो। एक्ली आमा, बुढी आमा, विधवा आमाको मायामा कल्पनी साथीहरू विशेष मात्रामा उसका आत्मीय र सान्त्वनाका भाजन बन्न सके, बाटाभरि पनि, बारिकभरि पनि। किन्तु उसले आफ्नो एक्लोपनको, सत्य टुहुरोपनको कुरा गरेन, बरु ढाँटिरह्यो। घर गाउँका कुरामा ऊ पहिल्यै आफ्नी आमाको कुरा झिक्थ्यो। साह्रै उनको याद गर्ने। जीवित बाबुको मृत्युमा मृत आमाको शोक पोख्थ्यो। साथै कल्पनाकी एउटी राम्री परी पनि उसले मनमा बसाइसकेको थियो। गफको लहरमा उभ्याउनलाई तन्नेरी केटाहरू केटीहरूका चर्चामै फुर्सदका क्षणहरू बिताउँथे। आफ्ना आफ्ना मनपर्दाहरूको प्रशंसा गर्छन्, तिनका रूप रंग र खानदानको शील स्वभाव लेखपढको। आसमान चाखे मानेर सुन्छ सुन्छ र आफ्नो पालोमा अझ बढेर बग्छ। कल्पनाकी रानी परिभन्दा के कम? कहिले भित्राउँछस् त हौ? एउटाले सोध्छ। अब छुट्टीमा गएर त होला नि, तर आमाले कसो भन्छन्? फेरि ऊ आमाको डर श्रद्धा राखी टोपल्छ। आमा न बुबा सुइका न, आमा बाबुले भाग्दा तँलाई सोधेथे र मोरा? एउटा अर्कै वर्णनको मोहले उचालिन्छ। तर कल्पनाहरूसित आसमानको मोह जति नै गहिरो भए पनि तीसित उसलाई केही सम्बन्ध छैन। दिनहुँ डाक आउँछ, तर उसका निम्ति होइन। डाकप्रति अरू जति बेचैन रहन्छ।
उति ऊ ढुक्क छ। तैपनि एक टुक्रा रोटीमा भोको कुकुरहरू झुम्मिए झैं झुम्मिने ती साथीहरूसित ऊ कुद्छ। पत्र नआएकोमा कृत्रिम अफसोस प्रकट गर्छ। मिल्दा साथीहरूले ढाँडस बाँधिदिन्छ। ऊ अर्कै ढंगले बाजी हार्छ अनि जानी जानो उसले धेरै बाजी हारिदिन्छ। साथीहरू कानेखुसी गर्छन्। उसको मुटुमा बिच्छ, भाग्यलाई सराप्छ। तैँले कहिल्यै कसैलाई एउटै पोस्टकार्ड पनि कोरेको छस् र आशा गर्छस्? फोकटे लिफाहरू पनि बाकसमै, नम्बरीहरू पनि बाकसमै। विषालु जिब्रोले प्याच्च भन्छ। हो त, मैले कसैलाई चिठी लेखेकै छैन, पैसा पठाएकै छैन। ऊ अमिलो मनले सम्झन्छ, अब लेख्छु, पठाउँछु। मसक्क आँट्छ। तर फेरि एकैछिन ऊ सम्झन्छ, कसलाई र कहाँ? बेलुकी ऊ लंगर जाँदैन, घोप्टेर के के लेखिरहन्छ। अन्तमा दुईटा चिठी बन्दछन्, एउटा आमालाई र अर्को कल्पना कुमारीलाई। तर आमालाई उसले चिठी भाँती पुर्याएर वा भनौं धोको पुर्याएर लेख्नै सकेन। मनमा पाकिरहेका मायाहरू यसरी छड्केर उम्ले कि उसले कुन लेख्ने कुन नलेख्ने छिमल्न सकेन। फलत मनमा कुराहरू मनमै रहे। अर्कै अर्कै कुरा बोकेका ढ्याब्रे अक्षरहरूले मात्र पत्र डम्म भयो। पछिबाट उर्लेको बातको बाढ थोकले निलेर थोकैले पत्र टाँसेपछि फेरि अर्को पहाड उठ्यो ठेगानाको। केही क्षण चिठी ओल्टाउँदै पल्टाउँदै टोलाइरह्यो र अन्त्यमा लेख्यो, गोमती राइनी, नयाँ हट्टाल, दार्जिलिङ। प्रियतमाको पत्र चाहिँ एउटा साथीको जुठो भावना पुरै कोरेर बन्द गर्यो। ठेगाना कुन्नी कताको दियो। भोलिपल्ट सबले चाल पाउन् भनी 10 पल्ट डाक जाने समय सोधिरह्यो। उसलाई साँच्चै आनन्द लागेको थियो। थाप्लोबाट कुनै गह्रौं भारी विषय झैं हल्का अनुभव भइरहेथ्यो। आज आमालाई पत्र लेख्यो। त्यस बेलुकी उसलाई आमाको याद नआए पनि आमाको सशरीर अस्तित्वको आस्थामाथि अर्को आत्मविश्वासको उचाइ थपियो। भावना ठोस भयो। अब त जहाँ पनि आफ्नो आमालाई चिन्न सक्ने भइसकेको छ। पातली पातली अग्ली 40 तिरकी, सेतो चन्दनको ठूलो टीका, सानो ढुङ्ग्री, चौबन्दी चोलीमा पुवालोको माला, ढाकाको गुन्यु, मोटो पटुकी, मधुरो बोली, शान्त मुहारे। यस्तै छ उसकी आमाको आकृति प्रकृति उसको कृत्रिम तस्बिरमा। कुनै दिनको साक्षात्कारमा ऊ उद्विग्न पनि छ। साथीहरूका हाँस खेलमा ऊ भुल्छ, तर जीवनको कुनै पनि हताश घडीमा उसको अभावग्रस्त रोग बल्झिहाल्छ। आमा एउटा पीर पश्चाताप, एउटा आहिस आत्महीन भावनाको भार बनेको छ आसमानलाई। कहिलेकाहीँ त आफ्नो चिर अप्राप्ति र चिर असफलतामा आमाको मूल्यमाथि सन्दिग्धता पनि प्रकट गर्छ। तर संसारै उर्लेर मातृपूजाको आगो दन्दनाउँदा ऊ त्यसैमा होमिएर खाक बन्न पुग्छ। अफिसरहरूका भाषणमा रणचण्डी, दुर्गामाता, जननी जन्मभूमि, भारत माता उच्चारित हुँदा उसको रक्त उम्लेर आउँछ, आँसु फुटेर आउँछ, अभाव अनुभूति अझ तीव्रतर भइउठ्छ। स्तन र स्नेह वञ्चित आसमानलाई पनि आफ्नो छाती खोक्रो लाग्छ। खोक्रो छातीमा भरिएको माया हावा जस्तो लाग्छ। जीवनकै पनि कुनै उद्देश्य छैन। आँखा डम्म छोपिन्छ। कसका निम्ति ऊ यस्तो प्रचण्ड शीत र गर्मी खपेर खटिरहेछ, अन्नपानी खाइरहेको देशका निम्ति। त्यो त भावुकता र आदर्श मात्र हो। मनमा पालिराखेको आमाको निम्ति त्यो त झन कल्पना र कृत्रिमता हो। तब कसका निम्ति, कसका निम्ति? तथापि आसमान डटिरहेछ मोर्चामा, बाँचिरहेछ हावामा। छुट्टी खुल्दा सबै घर जान तम्से। उसले पनि सारामा पारा मिलाउन अर्जी चढाएर लियो। 45 दिनको छुट्टी, तर त्यो 45 दिन पनि कहाँ र कसरी काट्ने ऊ चिन्तित छँदैछ। छुट्टीमा हर्ष अमर्ष दुवै मुछिएको छ। दार्जिलिङे दफामा सिलगठीमा सँगै उत्रेपछि फालेकुङ्गेहरू मोटर समातेर छुटे। दार्जिलिङपट्टिकाहरूले रेल पक्रे। ढिलो हिँड्ने सानो गाडीको एउटा पुरै डब्बा ओगटेर बसेका साथीहरू सबैका मुहारमा एक उत्सुकता, एक हतारो देखिन्छ। आसमान मात्र गौडामा पहरा दिइरहे झैं चुप र निश्चल बसिरहेछ। ऊ ठिक त्यही सिपाही झैं भइरहेछ जसलाई अब अलिक माथि प्यारासुटबाट खसाइँदैछ र कहाँ झारिएला र कहाँ परिएलाको आशंकामा भुटपुटिरहेछ। स्टेसनै पछि साथीहरू एक दुई एक दुई गर्दै चुहिँदै झर्न लागे। रेलको छपनीमा ऊ मात्र छाक्रो भइरहेछ। छुट्टीमा केही दिन बस्ने गरी आउन सबैले बोलाउँछन्, तर आजै नै कहाँ बिना निम्ताको पाहुना हुनुपर्ने हो। ऊ त्यसैमा चिन्तित छ। ऊ रेल हिँडुन्जेल बसिरह्यो। रेल नथामियोस्, कहिले नरोकियोस्, जीवनभर हिँडिरहोस्। आफू यस्तै हावामा झुन्डिरहेको सिसा भई यस्तै नैराश्यपूर्ण आशाको यात्रा गरिरहँ भन्ने उसलाई लागिरहेछ। परन्तु दार्जिलिङदेखि उतारे रेललाई पनि बाटो छैन। ऊ इच्छा नलागी नलागी झर्यो, तर कहाँ जाने कहाँ बस्ने उसले सोच्न नपाउँदै भारी पक्री कुल्लीहरूले प्रश्नको वर्षा गर्न थालिहाले। लाचार भई ऊ चिच्यायो, नयाँ होटेल।
झण्डै नचिनिएको आसमानले होटेल मालिकलाई छुट्टी त्यहीँ बसी बिताउने विचार बतायो। मालिकले पनि सहर्ष भन्यो, यो आफ्नै घर सम्झ न, भनिरहनुपर्छ। आसमान त्यही बस्यो। बजार घुम्ने मात्र उसको काम भयो। कथाकै संयोग जस्तो एक दिन आसमानले एउटी पसल्नीलाई देख्यो। काटीकुटी नभए पनि कसो कसो आफूले खिचिराखेको आफ्नी आमाको तस्बिरसित मिल्दोजुल्दो। उसका आँखामा ठूलो बल पर्यो, छाती ढक्क फुल्यो, खुट्टा कामे, आँखा खोलेको खोलै, एक टकले हेरेको हेरै। ऊ बिस्तारसित त्यस अधवैंसे औरततर्फ बढ्यो। औरत पनि आफूलाई त्यसरी एकोहोरिएर हेर्दा आफूतर्फ आएकोदेखि शर्मले सगपकाई। आसमान छेउमा पुगेर पनि केही बोल्न सकेन। ठाडो हेर्न नसकी पसल्नीले पनि खोप्टेर सोधे, के लिनुहुन्छ? स्वरले झस्कियो, छन अमिलियो। सपनामा विपनाको झल्को पार्दा उसलाई एक्कासी रुन मन लाग्यो, छाँत हाल्न मन लाग्यो, आँखो मधुरिएर आए। यो कोपी रुपियाँ किलो, यो आलु बाहा आना, बैगुन। पसल्नीले कोलाहल बीचको मौनता सहन नसकी फेरि थपी। आसमानले चुपचापै 2 किलो कोपी किन्यो र ल्याएर होटेलमा दियो। त्यो राति उसलाई निन्द्रा लागेन। उल्टियो कोपी, पोल्टियो कोपी। उसले कोरिरहेको बाहिरी रेखाचित्रमा रंग भरिए। चित्र साकार भई शब्द र सास पनि भरिएछ। भोलि पर्सि निकोर्सी सधैँ ऊ त्यही सौदा गर्न पुग्यो, व्यर्थमा। तर आसमानमा अर्थ थियो। उसलाई आफ्नो सम्पूर्ण कमाई त्यही राख्न दिउँ भन्ने लाग्यो। मोलतोल बाहेक दुई चार फाल्तु कुरा पनि हुन थाले। नभन्दै महिना मर्दा मर्दै दुवैका रहनसहन हालखबर विषय अवगत भए। विधवा आमाको खातिर त्यसरी जीवन फाल्ने पसल्नीको प्रति आसमानसित कम अमिल्दो थिएन। बिचराहरू दुवै मृतविहीन। महिना मरेकै दिन होटेल मालिकको नोकर आई सोध्यो, हजुरको हिसाब महिनावारीको दरले गरिदिनु अरे कि एकैचोटि? जा लेबिल। आसमानलाई चोट लाग्यो। पैसा तिर्न परेकोले होइन, तर त्यसरी तिर्नै पर्दा उसलाई आफ्नै घरमा रहेछु जस्तो लागेन। आई नितान्त पराई पायो आफैलाई। उसको आत्मसन्तोष चकनाचुर भयो। आत्मीयताको भावना लथालिङ्ग भयो। फेरि घोर एकाङ्कीपनले छोप्यो। फेरि आमाको अभावले रित्तो तुल्यायो। त्यही साँझ आसमानले पसल्नीसित उसैका घरमा बस्ने राय प्रकट गर्यो। पसल्नीले पनि आसमानको निर्लज्ज प्रस्ताव सलज्ज स्वीकार गरे। 38 वर्षकी पसल्नी 23 वर्षकी लाहुरे उमेरमा आमा छोरा नै भए पनि दवलमा बित्नै दिदीभाइ देखिने, जुन कुनै अचम्म होइन। किन्तु आसमानले पसल्नीमा आमाकै श्रद्धा पोखे तापनि पसल्नीले पतिकै प्रेम स्वीकार गरिसकेकी थिए। नगरे तापनि समाजले नै सोचिदिएको थियो। तर समाजका पानीमा कमलको पात झैं आसमानलाई केही लागेन। उसले त केवल ममता र स्वर्ग पाउन आत्महत्या गरेको हो। यद्यपि ऊ पागल बनेन, पसल्नीलाई आमा सम्बोधन गरेन, केवल आमाकै ओतको आस्था र आँसुको अपेक्षामा झुकिरह्यो। एउटाको दानमा श्रद्धा समर्पण छ, अर्कोको प्रतिदानमा प्रेम पागलपन छ। पारस्परिक एक्लो रेखा एकदम समानान्तर भई कुद्न लाग्यो। आसमान र आफ्नै निमित्त पनि एउटै चोलामा दुई अवतारले पसल्नीले जोर चरित्रिकी बनिदिन पर्ने सकिन, बनिदिन पर्ने जानिन। आसमान आफैले पनि आँखादेखि पसाएर हृदयमा बसाई शिरमा चढाइसकेको त्यस ममताकी मूर्तिमा नैराश्यको कुहिरो लाग्न दिन चाहेन र यसरी श्रद्धाको सागरमा प्रेमको आगो जलाएर आसमानले आफ्नो हृदयमा फेरि अर्को संघर्ष, फेरि अर्को हाहाकारको सृजना गर्यो। उसलाई अझ इच्छा थियो पसल्नीलाई कालो खोस्टा, चौबन्दी चोलो, ढाकाको फरिया, प्वालाको माला पहिराइदिई एकपल्ट आँखाभरि हेर्ने, कोरा कल्पनालाई यथार्थको पालिस दिने, वरदान नभए पनि दर्शनसम्म लिने। तर पसल्नीले नाक खुम्चाई उसलाई पनि त पतिको नाक उठाउन ब्लाउज र ब्रुस, साडी र स्यान्डल चाहिने हो, जसको अभागी जोवन भर्खरै फुट्दैछ। कुनै उपाय नदेखी अब रममा सान्त्वना पिउन खोज्यो आसमानले। केही पिएर ढिलो घर पुग्यो एक दिन। ओछ्यान लगाउँदै गरेकी पसल्नीले किञ्चित मुस्कुराएर सोधे, पल्टनकै क्यान्टिनमा पो पिएर आउनुभयो कि? ऊ पनि मुस्कुराउँदै ओछ्यानमा बस्यो नखाई। उसलाई पसल्नीको छातीमा मुख लुकाएर रातभर सुत्ने इच्छा भयो, तर पसल्नी पहिले उसका काखमा घुस्रिन पुगे। उही बालिका बन्न लागे। आसमानलाई असजिलो लाग्यो। ऊ केही बेर अचल सुतेर अर्कोपट्टि ढल्कियो र प्रतिकूलताको नैराश्य ओढेर सोच्न लाग्यो, म मातेर आउँदा मलाई हकार्नु पर्थ्यो, मलाई कुट्नु पनि पर्थ्यो। ढिलो आउँदा दैलो किन थुनिन, किन बाहिरै कराइन? खोइ मलाई कसले गाली गर्छ, कसले डर देखाउँछ, कसले कुट्छ? म बिग्रेदा को रुन्छ? खोइ जहाजको लंगर, खोइ घरका भित्ताहरू, कति ठूलो रजाई, कति भयानक मुक्ति। ऊ आफ्नै स्वतन्त्रतामा आत्तियो। विस्तीर्ण मरुभूमिमा आफू एक्लै पाउँदा ऊ डरायो, एक्लै डल्लो पर्यो। तर रमको छमछमले बालुवाको आँधी भनेर उसलाई बिस्तारै पुर्दै लग्यो। ऊ निदायो। भोलिपल्ट बेलुकी पख आसमानले फेरि पसल्नीलाई रुपैयाँ माग्यो।
पतिको आज्ञा सम्झी उसले पनि खुरुक्क झिकेर दिए। हातमा पैसा लिएर आसमानले सोच्यो, यो त्यसै आयो, त्यसै, एकै शब्दमा परिश्रम बिनै, कारण बिनै, कमसेकम पैसा फुकाहाको नाम नदिनुपर्ने। पैसाकै पनि मूल्य अब रहेन। उसको अतृप्त प्यासमा प्रत्येक सोचको पाङ्रा उल्टै मात्र घुम्न थाल्यो। पसल्नेको छिट्टै आउनुहोला मा पनि उसले नजानुहोस्को अर्थ बुझ्यो। आँसुमा मातृत्व देखेन। उसले सोचे जति सम्पूर्ण अवयव मिले पनि आत्मिक भावना पटक्क मिल्दो पाएन। उसको तृष्णा अतृप्तै रह्यो। आमा भेटेन। एकातिरबाट बहँदो भक्ति रसको चिसो धाराको विरुद्धमा अर्कोतिरबाट प्रेम वासनाको तातो लहर उठ्दा आसमानको मथिङ्गलमै असफलताको भुवरी चल्यो। सहजाउन सकेन। फलत छुट्टी पुग्ने 2 दिन अघि नै ऊ पल्टन हिँड्यो। हृदयभरि विरक्ति, अनुपात र असफलताको भारी बोकेर भयंकर लडाई छेडियोस्, छेडिहालोस्, युद्धको आगो धन्कोस्, संसार खरानी बनोस्, कोही कोही नरहोस्, बस स्वाहा होस्। गाडीभित्र पनि भिडमा एक्लो ऊ असफल पराजित हृदयले सोचिरहेछ, मेरी आमा साँच्चै माटो भइछन्। मेरो सम्पूर्ण आशा र विश्वास माटो भए। अब यो एक मुठी तातो रगत पनि माटैमा मिलोस्। कथा रहेको थियो आमा। कथाकार श्री गोकुल सिन्हा। लागौं अर्को कथातर्फ। कथाको शीर्षक तार चुनिएको सारंगी। कथाकार जस योन्जन प्यासी। हिजो अस्ति भएकै घटना जस्तो लाग्छ। त्यस समय म आकाशवाणी खरसाङमा उद्घोषक थिएँ। एक दिन मंसिरको महिना थियो। दिन घुर्मौलो थियो। घाम चट्ट लागेकोले साह्रै जाडो पनि थिएन। म आकाशवाणीको फाटक बाहिर आगोको पान पसलमा पान चपाउँदै स्टुडियोतर्फ फर्कन लागेको थिएँ। माथिबाट एउटी अधवैसे आइमाई र एउटा सानो ठिटो आएर फाटक छेउको ढिपीमा आफ्ना पोको पन्तरो बिसाए। ती आइमाईको अनुहारमा सोच र चिन्ताका रेखाहरू स्पष्ट देखिन्थे भने आँखाबाट पनि केही खोजिरहेको आभास पाइन्थ्यो। उनका राम्ररी नकोरिएको केश एउटा रातो लाछामा जबरजस्ती बाटिएको थियो। चोली र फरिया मैला थिए। आधा हात चौडामा फिजाएको पटुकी बधाई हेर्दा नै उनी कुनै पहाडबाट आएकी ग्रामीण आइमाई हुन् भनेर थाहा पाइन्थ्यो। त्यो सानो ठिटो सानो मात्र होइन, दुब्लो, पातलो र पहेँलो पनि थियो। एउटा फर्कँदो कोपिलामा तुसारो लागे जस्तो ठिटोको अनुहार साँच्चै ठिट लाग्दथ्यो। उसले सायद कसैले माया गरेर दिएको रंग उडेको जडाउरी टेरेलिनको कमेज लगाएको थियो, जुन उसको जिउमा अलिकति खुकुलो देखिन्थ्यो। उसले लगाएका पतलुङ पनि पासुला तल मोहरी दोबरिएको थियो। उसको लामो केश फुस्रो र तेलको छिटा र काङ्ग्यो नपरेर लट्टा परे जस्तो भए तापनि रातै लाछाले कानमा पछिल्तिर चोटी बाँधिएको थियो। देब्रे काँधमा एउटा असिपालु कारिगरले बनाएको एउटा सारंगी भिरेको थियो। सारंगीको खोक्रो पेटमा उसले राम्रो मैन लगाएको ताँती घुसारेको थियो। ढिपमा बिसाएपछि आमा चाहिँले एउटा सानो पोकाबाट 2 मुठी चिउरा निकालेर ठिटोलाई दिइन्। यतिन्जेल म फाटकभित्र नपसी तिनीहरूलाई नै हेरिरहेको थिएँ। म भित्र विचारका अनेक तरंगहरू फैलिँदै थिए। तिनीहरू को होलान्, कहाँबाट आएका र कहाँ जान लागेका होलान् भन्ने जिज्ञासाहरू मनमा उब्जिए तापनि ठिटोको देब्रे काँधमा लट्किएको सारंगी देख्दा गाइने रहेछन् भनेर सहजै अनुमान लगाउन सकिन्थ्यो। हामी गाइने देख्ने बित्तिकै अझै पनि तिनीहरूका सारंगीका र्याई र्याईसँगै डाँफे चरीको कथा, जङ्गबहादुरको कथा, भोट नेपाल लडाईँको सवाई र सुनकेशरी मैयाका कथाहरू र चुट्के गीतहरू सुन्न लालायित हुन्छौं। त्यसैले म पनि सारंगीको आकर्षणले तानिएर उनीहरू बिसाएका ठाउँतिर बढे। मलाई नजिक आएको देखेर उनीहरूले अति नम्र र टिट लाग्दो भएर नमस्कार गरे। मैले पनि नमस्कारको प्रत्युत्तर दिँदै भने, दिदै कहाँबाट आउनु भएको? हजुर, हामी नेपाल भोजपुरबाट आएका। अनि कता जान लाग्नु भएको? मैले फेरि सोधे। खोइ हजुर, गाइनेको जातै गीत गाउँदै घुमी हिँड्ने त हो, तर मेरो चाहिने गीत पनि छैन, कहीँ पुग्ने टुङ्गो पनि छैन। एउटा पीरले हिँडेकी मात्र। अनि सानो ठिटोलाई देखाउँदै भनिन्, यो चाहिने मेरी छोरी। छोरी? मैले आश्चर्यचकित भएर निध्याएँ। हो हजुर, छोरी नै हो। पहिरनले होला सबै छोरा भनेर झुक्किन्छन्। उनले भन्दै गइन्, यसले यसो एक दुई गीत गाउँछे। हुन त हजुर, आइमाईले सारंगी रेटेर मागी हिँडेको कहिले पो देख्नु भएको होला र, तर दिन आएपछि चाहिने अनेक ओली गर्नुपर्दो रहेछ। आफ्नो मनको पीर त मनमै छ हजुर। यति भन्दा भन्दै उनले विषादका भाव स्पष्ट देखिने अनुहार अझ दुःख लाग्दो बनाइन्, मानौ कालो बादलका टुक्राहरू उड्दा उड्दै एकै ठाउँ गाँठो परेर बर्सातमा परिवर्तन हुन लागेको छ। मैले उनीभित्र कुनै ठूलो पीर परेको अनुभव गरेँ। हुन सक्छ त्यही पीर हिर्को नदेखिने ज्वालामा जल्दै उनी केही खोज्दै हिँडिरहेकी छिन्। मैले उनीभित्रको खिएको कारण बुझ्न अझै प्रश्न गरेँ, दिदै, तपाईँको मनको पीर चाहिँ के हो नि? हजुर, मेरो मनको पीर खोइ के भन्नु र, यो धरती माताले अनेक थोक जन्माइन्, तर आइमाई जातलाई जन्माउन चाहिने भुलै गरेकी छिन्। आइमाई पनि के भन्नु र, आमा हुन जस्तो चाहिने ठूलो अभिशाप केही होइन रहेछ। जे भए तापनि यही धरती माताले जस्तै अनेकौं दुःख कष्ट पीर व्यथा सहेर पनि बाँच्नै पर्दो रहेछ। यति भनेर उनी चुप भइन् अनि हत्केलाले आँखा पुस्न थालिन्। म उनको यस्तो स्थिति देखेर आफैलाई भित्रभित्रै टोकस गर्न लागेको थिएँ। व्यर्थै अर्काको मनको घाउलाई कोट्याएर किन दुखाइदिन पर्यो यसरी। मेरो मौनता चाल पाएर उनले मतिर हेरिन् अनि दबेको स्वरमा भन्न थाली, आज घर छोडेर हिँडेकी पनि 2 बर्खा 2 हिउँद बितिसक्यो। फेरि छोरा जस्तो देखिने उनकी छोरीलाई देखाउँदै भन्न लागिन्, यसरी दाजु घरबाट निस्किएको यो बर्खा पूरा 10को लग लाग्छ। यति दिनसम्म घरमा एकैपल्ट पनि मुख देखाएको छैन। अब यही छोरीले 13 पुगी। त्यसको घर छोड्दा बाबु चाहिँ खसेको बर्ख पनि भएको थिएन। यही बहिनी चाहिँले चाहिने 3मा टेकेकी थिए। भन्दा भन्दै उनलाई ती दिनहरूका सम्झनाले खर्लप्प निल्न खोजेर हो क्या र उनको आँखाबाट भदौको भेल झैँ आँसु बग्न थाले। उनी एक पुरानो थोत्रो मूर्ति सरह निश्चल निस्तेज भइन्। यतिन्जेल मेरो वरपर आकाशवाणी कार्यालयका कर्मचारीहरू र बाटामा हिँड्ने मानिसहरू पनि रिङ्गै लागिसकेका थिए। उनकी छोरी एक एकोहोरो आमाको अनुहारमै हेरिरहेकी थिइन्। स्कुलबाट फिरेका 2-4 ससाना नानीहरू चाहिँ ठिटीले भिरेकी सारङ्गीमा हेरिरहेका थिए। यस्तैमा मैले आकाशवाणीमा एक वर्ष पहिले मात्रै गीत गाउन आएको गाइने केटो र त्यसको सारंगी छलछली देख्न थाले। मैले त्यस केटाको अनुहारसँग यस ठिटीको अनुहार दजाउन थाले र मनमा नै यी दिँदै कि छोरा निश्चय पनि त्यही केटो हुनुपर्छ भनी लक काटे। त्यस केटोले स्टुडियोमा सारंगी बजाएर गीत गाउँदै गरेको फोटो खिचिएको थियो अनि त्यो फोटो धेरै दिनसम्म आकाशवाणीको स्वागत कक्षमा विशेष आकर्षण सरह प्रदर्शित गरिएको थियो। उनी अहिले रुन छोडी मलाई यसरी हेरिरहेकी थिइन्, मानौ म नै उनको छोरोको बारेमा सबै कुरा जान्दछु। उनको हेराइमा आशा र भरोसा मुचिएको थियो। मैले अनायासै सोधेछु, दिदी, के तपाईँको छोराले पनि सारंगी रेटेर गीत गाउँथ्यो? हो नि हजुर, त्यसलाई बाबु चाहिनेले नै सारंगी रेटेर गीत गाउन सिकाएको थियो। त्यसले चाहिने सारंगी बजाउन त्यति मन गर्थेन। एक दिन बाबु चाहिँले त्यसलाई भनेको थियो, हेर छत्रे, तैले यो सारंगी रेटेर 2-4 वटा गीत गाउन सिकिस् भने आपत आइपरेका घडीमा मुगलान पसेर पेट पाला गर्न सक्छस्। जोगाड गर्न सकिस् भने रुपियाँ पनि कमाउलस्। त्यसैले होला हजुर, बाबु मरेपछि केही कमाउला भने मुगलान पसेको त्यसको अत्तो पत्तो छैन। के गर्नु, आमाको मन चाहिने यस्तै हुँदा हुन् सबैका। त्यसैका खोजीमा यो छोरीलाई लिएर हिँडेकी। त्यो केटाले यता हुँदा पनि गीत गाई हिँडे भन्छन्, तर म अभागिनीले छोराको मुख हेर्न नपाई मर्नु पर्ने रहेछ। उनका अन्तिम वाक्यहरू कम्पित भए। छोराको मायामा तडपिएका मातृत्वको दर्दमय उद्गारहरू आँसुका खहरे भएर बग्न थाले। मैले उनलाई भने, दिदी, भित्र कार्यालयमा एउटा गाइने केटोको फोटो थियो, कतै त्यो फोटो रहेछ भने म तपाईँलाई देखाइदिन सक्छु। यसो भन्दा उनी महाअन्धकारमा बत्ती पाए झैँ गरी मलाई हेर्न लागिन् अनि अघिसम्म दबेको स्वर खुसीले बाहिर निकाली एकै सासमा भनिन्, हेर्नु न हजुर, कस्तो भयो होला त्यसको अनुहार। मैले उनलाई आकाशवाणी भवनभित्र लगे। भित्र पस्दा उनले थाकेको खुट्टामा आशा र हर्षले नयाँ शक्ति दिएको थियो। उनको थाकेको खुट्टामा आशा र हर्षले नयाँ शक्ति दिएको थियो। उनले छिटो छिटो पाइला चालिन्। अनुहारमा पानी परिसकेपछि घाम लागेको मौसम झैँ भएको थियो। उनले एकछिन सारा संसार हाँसेको देखिन्। आकाशवाणीका निर्देशकसँग अनुमति मागेर सम्बन्धित अधिकारी कहाँ लगी उनलाई त्यस गाइने केटोको फोटो देखाइदिए। फोटोमा माइक्रोफोन अघि पलेटी मारी देब्रे फिलामाथि सारंगी अडाई दाहिने हातले कमानी समातेर गीत गाइरहेको ठाडो धर्के कमेज लगाएको त्यो केटाको फोटो हेर्न साथ उनी एक्कासी हर्ष र विस्मातमा विह्वल हुँदै मेरो छोरा भन्दै डाको छोडी रुन थालिन्। उनलाई सबैले सम्झाउन थाले, तर मातृत्वको उर्लदो प्रवाह हतपत्त रोकिने कुरै थिएन। यो एउटा यस्तो अवस्था थियो, सम्झाउनेहरूलाई जति गाह्रो परिरहेको थियो, सम्झाउनेहरूलाई त्यसभन्दा बढी साह्रो परिरहेको थियो। यसरी एकाध घण्टा बितेपछि उनी सुकसुकाउन मात्र लागेकी थिइन्। यस्तैमा कसैले उनको छोरा त्यही नजिकैको गाउँमा एकजना ड्राइभरको घरमा बसेर गाडी चलाउन सिक्दैछ भन्ने कुरा ल्यायो। यो सुनेर उनी अधीर भएर त्यो खबर सुनाउने मानिसलाई भन्न लागिन्, हजुर कहाँ छ त्यो? मलाई झट्टै मेरो छत्रमान भएकोमा लगिदिनुहोस्। परमेश्वरले हजुरलाई चाहिने भलो गर्नेछ। मैले त्यो खबर सुनाउने मानिस छेत्रीज्यूलाई त्यहाँसम्म पुर्याइदिने अनुरोध गरेर उनी आमा छोरी दुवैलाई साथै पठाएँ। उनलाई छोरा भेट्ने हतारो थियो। मलाई धन्यवाद दिने औपचारिकताको उनलाई सुत्ती नै थिएन।
उनीहरू गइसकेपछि मैले सुने, त्यो केटो त्यस ड्राइभरको घरबाट भोजपुर हिँडेको एक हप्ता भइसकेको रहेछ। मैले अझ त्यो केटो त्यस घरबाट हिँडेकै दिन सिलगढीमा एउटा बस गाडीले धकेलेर टाउकोभरि आलो रगतको फाल्सो थिचिएको तार चुडिएको सारङ्गीको छेउमा लडिरहेको देख्ने मान्छेको वर्णन पनि सुने। यो घटना भएको पनि धेरै वर्ष भइसकेछ। म आफैले पनि आकाशवाणीको सेवाबाट अवकाश ग्रहण गरिसके। तर जब पनि म आकाशवाणी खरसाङबाट छत्रमान गाइनेले गाएको गाइने गीतको कार्यक्रम सुन्छु, तब म छत्रमानकी आमाको त्यही चिन्ता र विषादको विरूप पारेको अनुहार झलझली देख्न थाल्छु अनि आफैसँग सोध्छु, उनले छोरा छत्रमानसँग कहिल्यै भेट नहुने सत्य थाहा पाइन् कि पाइनन्। कथा रहेको थियो तार चुनिएको सारंगी। कथाकार जस योन्जन प्यासी। यो सँगै आजका कथाहरू सकिएका छन्। तपाईलाई आजका कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला। भोलिको भिडियोमा अर्को कथाका साथ उपस्थित हुने नै छु। तबसम्मका लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।